कम्युनिस्टहरूका लागि प्रेमको आदर्श मार्क्स र जेनी। जेनी भन्थिन्, प्रेमले मानिसलाई उत्साहित बनाउँछ। विश्वभरका कम्युनिस्ट कार्ल मार्क्स र जेनीको प्रेम कथालाई आफ्नो प्रेमको आदर्श पात्रको रूपमा हेर्छन्। झन्डै 175 वर्ष पुरानो मार्क्स र जेनीको प्रेम कथामा आखिर के थियो? आज हामी उनीहरूको रोचक प्रेम कथा बताउँदैछौँ। कार्ल मार्क्स सन् 1835मा 18 वर्षका थिए। त्यसबेला उनी जर्मनीको बोन विश्वविद्यालयमा पढ्ने गर्थे। उनी कानुनका प्रतिभाशाली विद्यार्थी थिए। भन्ने गरिन्छ मार्क्स असाध्यै खर्चिलो स्वभावका थिए। करिब 150 वर्ष अघि पनि उनको वार्षिक खर्च $700 हाराहारीमा हुने गर्थ्यो। उनका बुवा हर्सल पेसाले वकिल थिए। उनले मार्क्सलाई कम खर्च गर्नको लागि भन्ने गर्थे, तर मार्क्सको स्वभाव बदलिएन। कार्ल मार्क्स भन्दा जेनी 4 वर्ष जेठी थिइन्। जेनी सन् 1835मा 22 वर्षकी र मार्क्स 18 वर्षका थिए। धनाढ्य र सामान्य परिवारमा जन्मिए पनि जेनी सामान्य र असल थिइन्। उनी निकै सुन्दर युवती थिइन्। जेनी र मार्क्सका बुवा मिल्ने साथी थिए। दुवै ट्रेप्स सहरमा कार्यरत थिए। जेनीका बुबा लुडविग ट्रेप्सका एक सामन्त थिए। साथै उनी प्रिमी काउन्सिल सदस्य पनि बनेका थिए। जेनीका बुवा सम्पन्न र शिक्षित पनि थिए। उनको घर विद्या र साहित्यको भण्डार थियो। अध्ययनमा खुबै रुचि राख्ने मार्क्स जेनीको घरमा जाने आउने गरिरहन्थे। मार्क्स र जेनी बाल्यकालदेखि नै मिल्ने साथी थिए। सँगसँगै खेल्थे। धेरै समय एउटै बगैँचामा बिताउँथे। जेनीका बुबा लगनशील र अध्ययनशील केटाकेटी निकै मन पराउने गर्थे, माया गर्थे। अध्ययनका लागि उनका बुबाले जेनीलाई खुबै प्रेरित गरेका थिए। सानैदेखिको चिनजान र हिमचिमले बढ्दो उमेर सँगसँगै उनीहरू नजिकिँदै थिए। उनीहरूबीचको घनिष्ठता बढ्दै थियो। मार्क्स र जेनीबीच प्रेम अङ्कुराउँदै गयो। बौद्धिकता र चारित्रिक श्रेष्ठताका धनी जेनीले कोही सम्पन्न परिवारको केटो खोजिनन्, बरु साधारण परिवारको एउटा लगनशील युवक कार्ल मार्क्सतर्फ आकर्षित भइन्। यो प्रेममा धनी र गरिब बीचको कुनै पनि लक्ष्मण रेखा रहेको थिएन। उनीहरूको यो प्रेम दुईजनामा मात्रै सीमित रहेन। घर परिवारले पनि थाहा पाए। आफ्नो छोराको प्रेम सम्बन्ध थाहा पाएपछि हर्षल दङ्ग परे। जेनीका बाबा पनि आश्चर्यमा परे। जेनीका सौतेनी दाजु सामन्तका कट्टर पक्षधर थिए। उनी पर्सियाका गृहमन्त्री समेत थिए। उनी पनि जेनीलाई मार्क्सको हातमा सुम्पन तयार भए। जेनीका आफ्नै दाजु एडगर त मार्क्सबाट झनै प्रभावित थिए। उनले मार्क्स र जेनीको हरेक काममा सहयोग पुर्याउँथे। दाजुको मायाले जेनी असाध्यै खुसी थिइन्। मार्क्स र जेनीको पुत्रलाभ हुँदा बालकको नाम उनैको नामबाट एडगर राखिएको थियो। प्रतिभाशाली युवकसँग आफ्नो छोरीको प्रेम कथाले जेनीका बुबालाई कुनै अप्ठ्यारो महसुस भएन, बरु बिहेका निम्ति स्वीकृति प्रदान गरे। आफ्नो प्रेमको उत्सर्गमा रहेको बेला मार्क्स र जेनीले सन् 1836मा बिहे गर्ने घोषणा गरे। तर राजनैतिक कारणले उनीहरूबीच 7 वर्षसम्म विवाह हुन सकेन। यसबीच मार्क्सले जेनीलाई र जेनीले मार्क्सलाई भावी जीवनसाथीका नाममा थुप्रै प्रेमपत्र लेखे। मार्क्सले जेनीको नाममा धेरै कविता लेखे। जेनीको नाममा सन् 1836मा नोभेम्बरमा मार्क्सले जेनी जिस्किएर तिमी मसित सोध्न सक्छौ शीर्षकको कविता लेखे, जुन आज पनि उत्तिकै चर्चामा आउँछ। जेनी मार्क्सले लेखेको प्रेमपूर्ण कविता लेखेर दङ्ग पर्ने गर्थिन्। ती कविताहरू बडो जतनले राख्ने गर्थिन्। यस्तो छ मार्क्सले जेनीको नाममा लेखेको चर्चित कविता। जेनी जिस्किएर तिमी मसित सोध्न सक्छौ, किन मेरो गीतमा जेनीलाई सम्बोधन गरिएको हुन्छ? जब एकान्तमा तिमीलाई म सम्झन्छु, मनको ढुकढुकी बढ्न थाल्छ। जब एकान्तमा तिम्रो गीत म गाउँछु, मेरो दिल हताश बन्छ।
किनकि मात्रै तिम्रो प्रेमले मेरो हृदयलाई उत्तेजित पार्न सक्छ। जब तिम्रो नाउँ प्रत्येक शब्दमा आउँछ, स्वीकार्नै पर्छ। जब तिम्रो नाउँ लिपिबद्ध हुन्छ, सङ्गीतमय बन्छ। जब देवीबाट बहकिन अभिप्रेरित हुन्छ, टुकटुकी बन्द हुन्छ। यसकारण कि तिम्रो नाउँमा मिठास छ, माधुर्य छ। यसको उच्चारण मेरा निम्ति धुनमय छ र यसको प्रतिध्वनिमा पूर्ण सन्तुष्टि छ, गुन्जायमान छ। जस्तो कि आत्मा टाढैबाट काम्न थाल्छ। हेर्दै जानु, म हजारौं ग्रन्थ पढ्छु, मात्रै प्रत्येक पंक्तिमा जेनी राखेर। आज पनि तिनीहरू संसारलाई लुकाउन सक्छन्, शाश्वत कुरालाई, इच्छालाई दबाउन सक्छन्, मिठासको विरुद्ध जान लालायित बन्न सक्छन्। सबै प्रकारका दीप्त, सबै प्रकारको चमक धमक, दुःख र पीडाको सन्ताप र दिव्य उल्लास, सबै प्रकारको जिन्दगी र आफूमा निहित ज्ञान। म यसलाई पढ्न सक्छु टाढाको ताराको पंक्ति जस्तै, जसरी मन्द हावा फर्केर मतिर आइरहेको छ, जसरी मेघ गर्जदै हावाको जङ्गली झोक्का बग्दैछ। साँच्चै यसलाई मैले गीतको स्थायी अन्तराको रूपमा लेख्ने गरेको छु, ताकि आउँदो शताब्दीले देखोस् प्रेम नै जेनी हुन्, जेनी नै प्रेमको अर्को नाउँ हो। प्रेममा डुबेका मार्क्सको अध्ययन शैली निकै गहिरो थियो। उनले दर्शनशास्त्रको पुस्तक पढ्न थाले। युरोपका दार्शनिक हेगेलको दर्शनभित्र घन्टौं हराउन थाले। उनी ग्रिक दर्शनमा पनि चासो राख्दै गएका थिए। पढाइको सुरुवातमा हेगेलको दर्शनमा मार्क्सले स्वाद मानेनन्। ती पुस्तकहरू उराठ लाग्दा मान्थे। पढाइका क्रममै उनी बिरामी परे। डाक्टरले उनलाई आराम गर्न सुझाव दिएका थिए। उनी माझीको गाउँ स्ट्रालाउमा बस्न गए। आरामकै बेला पनि पुनः हेगेलका पुस्तक ध्यान दिएर पढे। यही बेला उनी घर जान चाहन्थे। घर फर्कनका लागि उनले आफ्ना बुबासँग अनुमति मागे। उनका बुबाले उनलाई घर फर्कने अनुमति दिएनन्। उनका बुवा हर्सललाई घर पुगेपछि मार्क्स जेनीको आसपास घुम्न थाल्छन् र यसबाट उनको पढाइ बिग्रन्छ भन्ने चिन्ता थियो। सन् 1841को अप्रिल 15मा मार्क्सले पीएचडी हासिल गरे। उनको पीएचडी ग्रिक दार्शनिकको दर्शनबीचको फरकमा आधारित थियो। विवाह गर्ने निधो गरेको 7 वर्षपछि सन् 1843को जुन 19मा मार्क्स र जेनीको सामान्य रूपमा नै बिहे भयो। उनीहरूले हनिमुन जेनीकै घरमा मनाए। केही महिनाको बसाइपछि जेनी र मार्क्स दुवै पेरिस गए। जेनीले पहिलो सन्तान पेरिसमै जन्माएकी थिइन्। मार्क्स सन् 1848को नोभेम्बरमा बेल्जियम गए। उनले फ्रेडरिक एंगेल्ससँग मिलेर कम्युनिस्ट घोषणापत्र जारी गरे। संसारका सर्वहारा वर्ग एक होऔँ भन्ने यो घोषणापत्र आज पनि विश्वभरका कम्युनिस्टहरूको लागि अमूल्य चिज बनेको छ। यही कारण मार्क्स कम्युनिस्ट विचारधारा बोक्नेहरूको लागि आदर्श मानिन्छन् र मार्क्सको प्रेमकथा आज पनि धेरै कम्युनिस्टहरूले आफ्नो जीवनमा दोहोर्याउन चाहन्छन्। सन् 1873मा मार्क्स बिरामी भए। उनलाई पक्षघातले सताउन थाल्यो। उनी 1878सम्म धेरै नै बिरामी भइरहे। यही समय जेनीको स्वास्थ्य पनि खराब हुँदै गयो। उनी ठिकसँग खुट्टाले उभिन नसक्ने भइन्। स्वास्थ्य स्थिति नाजुक भएपछि सन् 1881को डिसेम्बरमा जेनीको मृत्यु भयो। जेनीको मृत्युले मार्क्स असाध्यै दुखी बने। सन् 1883को जनवरीमा मार्क्सकी जेठी छोरीको पनि मृत्यु भयो। यसबाट मार्क्स झनै बिरामी भए। औषधिले काम गर्न छाड्यो र सन् 1883को मार्च 14मा मार्क्सको देहान्त भयो।